श्वेता खड्का आएर नमस्ते, मेरो बिन्ती छ। श्वेता खड्का आएर चाहिँ पहिला सिलेक्सन गर्ने भनेर चाहिँ यहाँनिर पहिला एउटा एउटा घर नमुना बस्ती बनाउनको लागि चाहिँ अनि बाहुन पुरोहित ल्याइकन पूजाआजा गरेर राम्रोसँग जे भएको काम गरेर चाहिँ दुनियाँ मान्छे पल्ट राखेर विश्वभरिकै मान्छे जति जम्मा भएको थियो आउनुभयो। उहाँले राम्रो कुरा गरिदिनु भयो। ल अबदेखि हामी धेरै पनि खुसी भएका थियौँ। आइदिनु भयो, चारचोटि पाँचचोटि जति आइपुग्नु भइसकेको छ। उहाँ आएर हेर्दै गर्नुहुन्छ यहाँनिर, उहाँ अन्त पनि दौडिँदै गर्नुहुन्छ। उहाँले चाहिँ धेरै राम्रो काम गरिदिनु भएको छ। मलाई धेरै खुसी छु। मलाई पूर्ण प्रमाण मुरी मुरी धन्यवाद म दिँदै धेरै खुसी छु। उहाँलाई चाहिँ त्यति आशिष दिन्छु म, राम्रो होस् श्वेता खड्कालाई।
तपाईँ यो बस्तीको एउटा व्यक्ति हुनुहुन्छ, तपाईँलाई सम्झना होला जुन भूकम्प गयो, भूकम्प जाँदा के गर्दै हुनुहुन्थ्यो तपाईँ?
हामी सुतिराखेको थियौँ, अनि आउन साथ भागाभाग गरियो नि, न त मार्ने थियो होला,
अनि के यस्तो बस्ती बन्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
थिएन नि।
त्यो भूकम्प जाँदाको अलिकति अनुभव भनिदिनुहोस् न, के के भयो?
हजुर, भयो नि नोक्सानी, आमै अन्न पानी गयो, वस्तुभाउ गए, मान्छे मात्रै जोगियो,
यो ठाउँमा मान्छेको मृत्यु भएको भएन?
मृत्यु त भएन सर।
मान्छेको मृत्यु चाहिँ भएन है, सानो सानो घर थियो त्यस कारणले गर्दाखेरि वस्तुभाउ चाहिँ गयो।
त्यसो भएर वस्तुभाउ चाहिँ गयो।
अहिले कस्तो लागिरहेछ यस्तो सुन्दर बस्ती बनेको देख्दा, धेरै देश विदेशको मान्छेहरू यहाँ आउँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर, राम्रो छ नि, हामीलाई जाति छ,
यस्तो बस्तीमा बस्छु जस्तो लागेको थियो कि थिएन?
थिएन नि सर,
अहिले राम्रो भइरहेछ।
अहिले राम्रो भयो।
3।
नमस्ते।
नमस्ते बाबुहरू, घर यहीँ हो?
हो।
भूकम्प गएको देखेकि देखेन?
देख्यो।
कसरी जाँदो रहेछ भूकम्प? हल्ला आयो हो। अनि पहिलाको घर अहिले छ कि छैन?
छैन।
कति कति क्लासमा पढ्छ बाबुहरू?
3। 3।
3, 7, 4 हो। अनि यो अहिले नयाँ घर बनाएर रहेछ नि, कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ। कसले बनाइदिएको यो घर?
श्वेता खड्का।
श्वेता खड्का। को हो श्वेता खड्का, चिना छ?
छ।
को हो?
हिरोनी।
हिरोनी हो? देखेको छ?
छ।
श्वेता खड्काको फिल्म हेरेको छ?
छ।
कुन फिल्म?
कान्छी।
कहाँ हेरेको?
टिभीमा।
ए टिभीमा हेरेको हो। राम्रो छ?
राम्रो छ।
उहाँले बनाइदिएको घर हो।
हो।
ल हेर कति राम्रो घर बनाएको रहेछ, एकै प्रकारको। धेरै कतिवटा घर बनाएको छ यहाँ थाहा छ? तिमीहरूको घर छ कि छैन यहाँ?
छ।
तिमीहरूको नयाँ घरमा बस्ने है। कहिले बस्ने घरमा थाहा छ?
थाहा छैन।
बनिसकेपछि हो।
हो।
खुसी लागेछ?
छ।
ल धन्यवाद। ओके,
नमस्ते, म राजन माझी। म चाहिँ यही ठाउँको एउटा युवा जागरण खालको अलिकति काम गर्ने, जल्दो बल्दो अरूलाई अराउने, आफू गर्ने र अरूको साथमा हात मिलाएर हिँड्ने मान्छे।
तपाईँ त विदेशमा हुनुहुन्थ्यो भन्ने सुन्नमा आएको थियो नि,
म विदेशमा अब केही वर्ष, 3 वर्ष जति बसेँ मलेसिया।
कुन देश?
त्यसपछि फर्केर आएर आफ्नै गाउँमा चाहिँ के गर्नुपर्छ, आफ्नो ठाउँमा के गर्नुपर्छ भनेर अहिले लागिरहेको छु।
मलेसियामा।
अहिले अब घर धमाधम सम्पन्न गर्दैछु।
यहाँ त सुन्दर बस्ती बनेको रहेछ नि, नमुना बस्ती। कसरी बने यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो अब मलाई चाहिँ ठ्याक्कै पहिलादेखि नै थाहा भएन, यो चाहिँ म सुरुदेखि नभएको कारणले गर्दाखेरि अलिकति केही अनुभव नभएको, अब नलेज नभएको जस्तो पनि लाग्छ मलाई। अब यहाँ पहिल्यै अब अलिक पछिल्लो पिरियडमा चाहिँ मैले काम गरेको हुँदा अलिअलि अनुभव चाहिँ मैले अब यो चाहिँ अब नमुना बस्ती बसालेपछि चाहिँ अब धेरै अब मान्छेहरूको आँखा बस्नु बस्ने, अब धेरैले अब मान्छेले ओहो कति राम्रो बस्ती भन्छ यसलाई चाहिँ, सबैले कहाँ बस्ती भन्दाखेरि फलाना ठाउँ बस्ती भनेपछि सबैले चिन्छ, झ्याडी बस्ती नमुना बस्ती भने सबैले चिन्छ। अब त्यो हामीले एक किसिमको अब यो होमस्टेको चाहिँ पूर्वाधार तयार गर्ने हो भन्ने लागिरहेको छौँ। अब हेरौँ के हुन्छ, अब यसलाई अवश्य गर्नुपर्छ जसरी पनि।
यो नमुना बस्ती बनाउनुको लागि पहल कसले गरेको छ?
झ्याडी टोल सुधार समिति यहाँको बस्तीले सबैले अनि सुधार फाउन्डेसनले
झाडीटोल श्वेता फाउन्डेसन। श्वेता फाउन्डेसनको श्वेता म्याडमलाई चिन्नुहुन्छ?
चिन्छ,
को हो उहाँ? कतिपटक भेट्नुभएको छ?
धेरैबाट भेटाएको छु मैले।
धेरै पटक भेट्नुभएको छ है। उहाँले पहल गरिरहनु भएको छ होइन?
हजुर, अहिलेसम्म श्वेता फाउन्डेसनको अगुवाईले नै यहाँसम्म बस्तीमा काम चलिरहेछ, काम भइरहेछ, काम भइसकेको पनि छ। अब केही काम बाँकी भएको आधारले गर्दाखेरि श्वेता फाउन्डेसनले अब केही दिनमै सुरु गर्ने कुरो पनि गरिराखिरहनु भएको छ। त्यो भएको हिसाबले अहिलेसम्म काम यहाँसम्म आउनु नै, यहाँसम्म हुनु नै उहाँको then र अध्ययनले गर्दा नै काम यहाँसम्म आएको हो।
नमस्ते भाइ।
नमस्ते।
ल भाइको घर बनिसकेको रहेछ, कस्तो छ घरको डिजाइनहरू देखाउन हामीलाई।
ठिकै छ, अब सब ठिकै छ। त्यो चाहिँ किचन हो,
किचन
चाहिँ मजाले झाल बनाइसक्यो। यो चाहिँ पछाडिको ढोका केही
पछाडि जाने।
यहाँबाट पछाडि चाहिँ एउटा बिस्ने वाल बस्छ एउटा स्टेपमा, यो एउटा चाहिँ सुप कोठा, यहाँ एउटा झ्याल छ, रेल अफ स्लिङ फ्यान बाँकी छ स्लिङ। अब अर्को कोठा यो चाहिँ लगभग लगभग सकेकै भनौँ, एउटा स्लिङ र एउटा अलिकति रङ गर्नु मात्रै बाँकी हो।
यो चाहिँ दुईवटा झ्याल है।
अब दुईवटा झ्याल,
कार्पेट पनि हालिसक्नु भएछ है।
यो टोइलेट होइन?
यो चाहिँ बाथरुम है।
हजुर, यो त टोइलेट बाथरुम यसलाई चाहिँ अलि बाँकी नै भन्नु पऱ्यो, अब धेरै काम बाँकी भएको कारणले ढल नलको पनि व्यवस्था नभएको कारणले हालै मिलेन। अब बाटोको स्ट्रक्चर भएपछि, ढलको स्ट्रक्चर भएपछि सबै स्ट्रक्चर मिलेपछि मात्र यसलाई फिटिङ हुन्छ।
यो चाहिँ बरन्डा।
बरन्डा यसलाई चाहिँ मार्बल।
नमस्ते, मेरो नाम हेलबहादुर माझी, यो मेरो आफ्नो घर हो। अनि अहिले चाहिँ यो तिनवटा कोठा रहेको छ। यो तिनवटा कोठा चाहिँ हाम्रो सानो परिवारको लागि चाहिँ बस्नलाई एकदम राम्रो छ। र अहिले अझै झ्याल ढोका हाल्ने क्रम चाहिँ हाम्रो तीव्र रूपले अहिले चालु भइसकेको छ। अनि अझ केही समयपछि चाहिँ अब सायद हामी यही घरमा प्रवेश गर्नेछौँ। अहिले चाहिँ फिलहाल त्यस्तै नै छ, अझ बन्नु बाँकी नै छ। अब कामको तीव्र चाहिँ चालु भइरहेको छ। अब गाउँको युवादेखि लिएर हाम्रो सङ्घ संस्था, हाम्रो श्वेताश्री फाउन्डेसनले हाम्रो यो बस्तीको लागि धेरै सहयोग गरेको छ। र हाम्रो गाउँको युवा जागरुक नभएको भए सायद यो अहिलेसम्म यो स्थितिमा पुग्दैन पनि थियो होला। र हाम्रो श्वेताश्री फाउन्डेसनदेखि लिएर हाम्रो सङ्घ संस्थाहरूले र हाम्रो बस्तीका युवा साथीहरूले गर्दाखेरि हाम्रो बस्ती यहाँसम्म सम्पन्न भइसकेको छ। अझै पनि हामीलाई धेरै खुसी छ।
तपाईँले।
नमस्कार, मेरो नाम सुनकेशरी माझी।
तपाईँको यहीँको बासिन्दा हो?
म यहीँको बासिन्दा हो।
तपाईँ घर चाहिँ कुन हो?
मेरो घर यही हो।
यही हो है।
हजुर,
घर त बनिसकेको छ नि त।
बनिसक्यो।
कस्तो लागिरहेछ नयाँ घरमा नमुना बस्तीमा बस्न पाउँदाखेरि?
एकदम खुसी लागिरहेछ। अब यहाँभन्दा पहिला यस्तो थाहा पनि थिएन, सुनेको पनि थिएन, तर अन्त गएर हेरेको पनि थिएन। आफ्नै गाउँमा नमुना बस्ती भयो, खुसी लागिराखेको छ।